जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नस नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सामान्यतया जो आफ्नो स्वजन हुन्छ, आड भरोसा अथवा सहयोगको अपेक्षा पनि उसैबाट हुन्छ र उसैले गरेको दुर्वचनकै कारणले चित्त पनि दुख्छ। नचिनेको मान्छेले त न सहयोग गर्छ न त चित्तै दुखाउन सक्छ, तर आफ्नै ठानेको आफ्नो सबभन्दा करिबको नजिकको आफन्त, श्रीमती, छोराछोरी, बुवा अथवा मित्र जसलाई अत्यन्तै भरोसा गरेको हुन्छ, तर उसकै वचनले निकै चोट र आघात पुग्छ। किन त्यस्तो हुन्छ? आफूले मन पराएको व्यक्तिले त जे भने पनि नपर्नुपर्ने, तर चोट चाहिँ फेरि जति बढी माया उसले दिन्छ त्यति बढी गुनासो फेरि उसैसँग हुन्छ। किन त्यस्तो? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
घुर्काउने नै उही भएर हो कि?
यो स्वाभाविक हो। जोसँग हामी नजिक हुन्छौँ उसँग बढी चित्त दुख्छ हामीलाई, उसले केही भन्यो भने। कारण के हुन्छ भने नि, उसँग बढी अपेक्षा हुन्छ। अरू मानिससँग त आश छैन नि। दुश्मन छ, दुश्मनले त दुःख दिन्छ भन्ने थाहै छैन। जे थाहा छ त्यही भयो भने हामीलाई केही चिन्ता हुँदैन, हो नि त। दुश्मनले त गरिहाल्छ नि, उसबाट बच्नु पऱ्यो नि म। तर जसलाई मित्र भनेको छ, मित्रले नै चाहिँ आघात पुर्यायो भने अब यहाँ दुःख हुन्छ, यहाँ चाहिँ पीडा हुन्छ।
म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ भने जस्तो हुन्छ।
कारण किन बचाऊ भने नि, यसमा बचाउने प्रयास गरे हुँदैन कि मित्रहरूबाट राम्रोको अपेक्षा हुन्छ, मलाई राम्रो गर्छन् भन्ने हुन्छ। मेरो परिवारबाट मलाई कहिल्यै नोक्सान हुँदैन, मेरो श्रीमतीबाट मलाई दुःख आउँदैन। श्रीमतीबाट आशा के हुन्छ भने सम्मानको मात्रै बढी आशा हुन्छ, श्रीमानबाट सुरक्षाको बढी आशा हुन्छ, रक्षाको आशा बढी हुन्छ। अब त्यही श्रीमान रक्षकको सट्टामा भक्षक भइदियो भने अब पीडा थपिन्छ, धेरै पीडा थपिन्छ। अरूले गरेर त्यति पीडा हुँदैन। अब हेर्नुहोस्, युद्ध हुन्छ नि,
जानी दुश्मन चाहिँ फेरि त्यही भनिदिन्छ सबभन्दा म नजिकको मान्छे
हो त। युद्धमा गएर कसैले युद्ध गर्दाखेरि, लडाइँ गर्दाखेरि त्यहाँ कसैले चोट पुर्यायो, हिर्कायो, मार्यो भने केही मतलब हुँदैन, स्वाभाविक हुन्छ। किनभने अब थाहा थियो नि त दुश्मनले मार्छ भन्ने, त्यहाँ चित्त दुखाइ हुँदैन। तर यदि आफन्त आफ्नोले पछाडिबाट हिर्कायो भने अनि चित्त दुखाइ हुन्छ। हामी एउटा घेरामा बाँधिएका हुन्छौँ कि हामीले आफ्नो बनाएका हुन्छौँ, हाम्रो मनले बनाएको हुन्छ आफ्नो। हेर्नुहोस्, आफ्नो को छ छैन थाहा छैन, को मेरो हो या होइन त्यो भन्नै सकिन्न। मेरो मनले चाहिँ मेरो बनाएको हुन्छ कि मेरो आफ्नो आकाङ्क्षा हो नि, आफ्नो अपेक्षा हो। मैले आफूले तय गरेको हुन्छु, मेरो मनको संसार छ, मेरो मनले यो चाहिँ मेरो, यो चाहिँ अर्काको भनेर बनाएको हुन्छ। को अर्काको को मेरो त्यो पनि थाहा छैन। किनभने कहिलेकाहीँ स्थिति यस्तो हुन्छ नि, जसलाई मैले उनाउ ठानेको थिएँ, अरू नै ठानेको थिएँ, जो मेरो होइन, त्यसबाट चाहिँ मलाई सहयोग भएको हुन्छ, त्यसबाट मेरो रक्षा भएको हुन्छ, त्यसबाट चाहिँ मलाई सम्मान भएको हुन्छ। तर जसलाई मैले मेरो ठानेको छु उसबाट चाहिँ मलाई नोक्सान भएको हुन्छ, मेरो अपमान भएको हुन्छ, तिरस्कृत भएको हुन्छु। अब त्यस कारणले गर्दाखेरि मेरोबाट राम्रो हुन्छ कि अर्कोबाट राम्रो हुन्छ त्यो थाहा छैन। तर थाहा नभए पनि हाम्रो मनले के बनाएको हुन्छ, एउटा घेरा बनाउँछ। हाम्रो मनले अपेक्षा गरेको हुन्छ कि यी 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 मेरा हुन्, यिनीहरूबाट मलाई यस्तो यस्तो हुनुपर्छ, हुन्छ, आउँछ, पुरा पुरा आश हुन्छ। अनि त्यो आशको प्रतिकूल भयो भने चोट बढी लाग्छ। आफन्तले त्यही कुरा भन्दाखेरि बढी चित्त दुख्छ। अरू मानिसले फेरि त्यही कुरा भन्यो उनीहरूले भने हामीलाई चित्त दुख्दैन। त्यस्तो अब भन्ने मान्छे हो, कसैले भन्यो, नचिनेको मान्छेले भनेर चित्त दुख्दैन, चिनेको मान्छेले, जानेको मान्छेले भन्यो भने चित्त दुख्छ। कारण के हो भने जानेको मान्छेले यस्तो गर्छ भन्ने अपेक्षा थिएन, यति नराम्रो गर्छ भन्ने त थिएन, उसले राम्रो गर्छ भन्ठानेको थियो। यही कारणले हामी अप्ठ्यारोमा परेका छौँ।
त्यो चाहिँ आफ्ना कारणले कि उसका कारणले बढी अपेक्षा भयो, बढी सद्भाव ऊबाट खोजियो, बढी माया खोजियो, बढी श्रद्धा खोजियो, आफूले त्यो अनुकूलको व्यवहार गरिएन होला।
यो प्राकृतिक हो, सामान्य हो, सबै यस्तै हुन्छन्। अहिले हामी हेरौँ न, तपाईँले जसलाई अपेक्षा हेरौँ, आशा कस्तो हुन्छ भने नि, तपाईँले जङ्गली जनावर या चाहिँ भनौँ न घरमा नपालेको, मानिसको नजिक नआएको बिरालो पनि नजिक देख्नुभयो भने, तपाईँले देख्नुभयो बिरालोले देख्यो तपाईँलाई भने भाग्छ, नजिक बस्नै चाहँदैन। आइयो भन्यो भने नजिक बिरालो आउँदैन। तर घरपालुवा बिरालो जसले सधैँ घरमा बसेर मानिसको काखमा बस्ने बानी भएको छ, त्यो नचिनेकै मान्छे भए पनि मानिस देख्ने बित्तिकै आउँछ, काखमा आएर लुटुपुटु गर्छ, होइन? कुकुरलाई हेर्नुहोस् न, चिनेको आफ्नो मालिक छ भनेदेखि लुटुपुटु काखमा आएर बस्छ, तर अर्को कोही मान्छे आयो भने झम्टेर जान्छ, उसले अर्को मान्छ। उसले के गरेको छ भने अरूको काखमा लुटपुटु गर्न जाँदैन, नचिनेको मानिसमा जाँदैन, चिनेकोमा जान्छ। किनभने उसलाई अपेक्षा के छ भने नि, यसले मलाई माया गर्छ, यसले मेरो रक्षा गर्छ। अब कहीँ कसैले केही गर्न लाग्यो भने दौडेर आएर शरण लिन आउँछ। किन शरण लिन आउँछ भने नि, यो मेरो मालिक हो नि, यसले मेरो हेरचाह गर्छ, यसको रक्षा गर्छ, यसले खाना दिन्छ, सबै कुरा मेरो हितमा यसले गर्छ, यसबाट मेरो अहित कहिल्यै पनि हुन्न भन्ने सोचेको छ। तर हामी के गर्छौँ भने नि, जसले हित सोचेको छ, जसले यसबाट कहिल्यै मेरो नोक्सान हुँदैन, मेरो अहित हुँदैन भन्ने सोचेको छ, हामी उसैको अहित गर्छौँ। त्यसकारण यसले यही अपराध भने यही त हो नि, पाप भने यही त हो नि। जसले जस्तो अपेक्षा गरिरहेको छ त्यसको विपरीत कर्म गरिदिनु यो पाप हो। जस्तो भनौँ न, एउटा तपाईँले जनावर पाल्नु भएको छ, खसी पाल्नु भएको छ, बोका पाल्नु भएको छ, अब उसले कस्तो आश गरिरहेको छ भन्नुहोस् त, ऊ भाग्छ र? तपाईँले समाते पनि पिटे पनि भाग्दैन, नजिकै आउँछ। उसलाई थाहा छ यसबाट मेरो रक्षा हुन्छ, यसले कहिल्यै मेरो अहित गर्दैन भनेको छ, घरमा पालेको छ नि, माया गर्नुहुन्छ, खाना दिनुहुन्छ, अब त्यसैको घाँटी रेट्नुहुन्छ, अब त्यसले के ठानोस् भन्नुहोस् त, कस्तो अचम्म भयो, त्यसको चित्त कति दुख्ला। जसलाई आफ्नो ठानेको हो, जो आफ्नो भरोसाको केन्द्र हो, जसले गर्दाखेरि मेरो रक्षा हुन्छ भन्ने उसले सोचेको छ, मेरो संरक्षण जसबाट हुन्छ भन्ने सोचेको छ, उसैले मार्यो भने के हाल होला। यसै गरी हामीले हरेक क्षेत्रमा हेरौँ ल, हामीले जे आश गरेका छौँ आशको विपरीत हुनु, हाम्रो इच्छाको विपरीत हुनु दुःख। जस्तो हाम्रो शरीर छ, शरीरमा हाम्रो शरीर केले बनाएको छ? सेलले बनाएको छ नि। प्रत्येक सेल भनेको सेलहरू जीव हुन्, किनभने जन्मिन्छ अनि मर्छ भनेपछि त जिउँदो छ अनि मर्यो, सेल मर्यो, सेल जीवन्त छ भनेपछि जीव हो, बाँच्ने मर्ने त्यो छ। हाम्रा सेलहरूले के आश गरेका छन्? भित्र छन् नि, हाम्रा भित्री अङ्गहरू शरीरभित्र छन्, त्यहाँसम्म आफै अक्सिजन पुग्दैन, हामीले हावा लिइदिनुपर्छ अनि उनीहरूले अक्सिजन पाउँछन्। हामीले उनीहरूलाई चाहिने पर्याप्त मात्रामा हावा दियौँ या दिएनौँ, हामीले पुरा श्वास ल्यायौँ या लिएनौँ, हामी त अलिकति श्वास लियो अलिकति छोड्यो, जे आश गरेर उनीहरूले बस्या छ नि, जुन हावाको उनीहरूले पनि अक्सिजनको अपेक्षा गरेका छ, त्यो अपेक्षा अनुसारको हामीले अक्सिजन दिएकै छैनौँ, हामी लामो गहिरो श्वासै लिँदैनौँ। यसको परिणाम हामीले नै भोग्नुपर्छ, किनभने ती सेलहरू अब कमजोर भए, उनीहरूले अपेक्षा अनुसारको पाएनन् भने उनीहरू खुसी हुँदैनन्, उनीहरू खुसी नभए हामी स्वस्थ हुँदैनौँ। त्यस्तै जस्तो परिवार पनि हाम्रो अङ्ग हो, परिवारलाई परिवारको अपेक्षा अनुसारको काम हामीले गर्दैौँ भने उनीहरू खुसी हुन्छन् र परिवार खुसी भयो भने हामीलाई रमाइलो लाग्छ, आनन्द आउँछ। परिवार दुखी छन्, रोइराखेका छन्, कष्टमा छन् भने हामीलाई आनन्द आउँछ र आउँदैन नि। आफन्तलाई दुखी बनाएर कहिल्यै आनन्द आउँदैन, आफन्तलाई सुखी बनाएपछि मात्रै आनन्द आउँछ। र आफन्तलाई सुखी बनाउने एउटै मात्रै सूत्र हो, उनीहरूको अपेक्षा के छ, इच्छा के छ, त्यो अनुसार आफू प्रस्तुत हुनु, आफूले कर्म गर्नु।
र यदि गरिएन भने अपेक्षाभन्दा भिन्न भयो र त्यो व्यक्ति स्वतः दुखी हुन्छ।
हामीले यो विषय किन छनौट गऱ्यौँ भने हुनुपर्ने यस्तो, तर सबभन्दा बढी दुश्मन चाहिँ सबैलाई भने होइन, दाजुभाइ बिचमा सम्पत्तिका नाममा, बुवा आमालाई स्याहार सुसार गर्ने नाममा, एकअर्काको प्रतिस्पर्धाका नाममा अथवा सँगै बस्दा श्रीमती श्रीमती दाजुभाइ बिचमा भएको खटपटका नाममा यति बढी दुश्मन हुन्छ, दसैँमा पनि टिकोटालो गर्न आउजाउ पनि हुँदैन। त्यस्ता परिवारलाई भन्न खोजे, बुवा आमालाई वृद्ध आश्रममा लिएर जान्छन्, कहिले भेट्न पनि जाँदैनन्, तिरस्कार गर्छन्, त्यसलाई प्रतिनिधित्व गर्न त्यस्तो किन हुन्छ त?
स्वाभाविक रूपमा हुन्छ। मानिसकोमा हामीसँग दुईटा स्थिति छ। एउटा मैले बार बार योभन्दा अगाडि पनि भनेको छु, हामी जे पनि काम गर्छौँ नि, हाम्रो काम गर्ने हाम्रो बाटो दुईटा मात्रै छ कि दुईटा शक्तिबाट निर्देशित भएर हामी काम गर्छौँ। हाम्रा सबै कर्महरूलाई दुईटा शक्तिले निर्देशित गरेका हुन्छ, निर्देशन दिन्छ, त्यो अनुसार काम गर्छौँ। एउटा शक्ति हो प्रेम, श्रद्धा, करुणा। अर्को शक्ति हो स्वार्थ। म मात्रै सुखी हुँ, म मात्रै मै खाउँ मै लाउँ, सुख शैल मोज म गरौँ भन्ने आफ्नो लागि मात्रै, आफ्नो स्वार्थमा हिँड्ने एउटा स्वार्थले के निर्देशित गरेका हुन्छ हाम्रो कर्मलाई। अर्को प्रेमले निर्देशित गरेका हुन्छ। कसबाट निर्देशित भएर कर्म गरे त्यो हामीले हेर्नुपर्छ। किनभने स्वार्थबाट निर्देशित भएर कर्म गर्ने व्यक्ति कहिल्यै सुखी भएन के, सम्पन्न भयो होला, धनी भयो होला, पैसा कमायो होला,
हुनलाई उनले अरूलाई दुःख दिए जस्तो हो, तर प्रकारान्तरले उनले आफूलाई दुःख दिए हो।
पैसा कमायो होला। पैसा कमाउनु र सुखी हुनुमा फरक छ। पैसा हुँदैमा को सुखी भएको छ र? हामीलाई चाहिँ के लाग्छ भने सम्पत्ति जसरी कमाए पनि हुन्छ, सम्पत्ति भयो भने सुख पाइहालिन्छ नि भन्ने हुन्छ। होइन, सम्पत्तिले सुख हुँदैन। सुख चाहिँ सम्बन्धमा, प्रेमपूर्ण सम्बन्धमा मात्रै सुख छ। जोसँग हाम्रो सद्भावपूर्ण प्रेमपूर्ण सम्बन्ध छ त्यहाँ सुख, सुरक्षा के शान्ति त्यहीँबाट आउँछ नि। जहाँ हाम्रो प्रेमपूर्ण सम्बन्ध छैन, मानिससँग हाम्रो कटुतापूर्ण सम्बन्ध छ, त्यहाँ असुरक्षाको महसुस गर्छौँ। कसैले केही गरी पो हाल्ने हो कि, मैले पनि दुनियाँलाई सताएको छु, मलाई पनि सताइहाल्ने हो कि, अनि हामी सुरक्षा घेरा बनाउन थाल्छौँ। हामी जतिखेर पनि त्रासमा हुन्छौँ, अशान्तिमा हुन्छौँ, यहाँबाट अशान्ति आउँछ। तर जुन व्यक्ति सबैप्रति प्रेमल छ, सबैप्रति आदर भाव, सम्मान भाव राख्छ, उसलाई अशान्ति आउँदैन। ऊ त ढुक्क भएर बस्छ, जहाँ भए नि आनन्द आउँछ, मस्तसँग सुत्न सक्छ। यसको अर्थ के हो भने हामीले सुख पाउनु छ भने अरूसँगको सम्बन्धलाई सुमधुर बनाउनुपर्छ। सुमधुर बनाउने एउटै सूत्र, अरूले जे आश गरेको छ नि, आशाभन्दा बढी दिनु पर्दैन, जति आश गरेको छ त्यति चाहिँ दिउँ। एउटा श्रीमानबाट श्रीमतीले के आश गरेको हुन सक्छ? कुनै पनि श्रीमतीका अपेक्षाहरू कति हुन्छन्, उसको एउटा सीमा हुन्छ कि त्योभन्दा बढी त हुँदैनन्। एउटा सामान्य श्रीमानबाट सामान्य श्रीमतीले जति आश गर्छ त्यति त दिनु पर्यो नि। आशा अनुसार त म श्रीमान हुँ भने श्रीमान भएको कर्तव्य त पुरा गर्नु पर्यो नि। म श्रीमती हुँ भनेपछि श्रीमतीबाट श्रीमानले के अपेक्षा गरेका हुन्छ, के आशा गरेका हुन्छ, अलिकति बुझौँ न, अर्कोको मनोभावलाई बुझौँ, सामान्य मनोभावनालाई पनि बुझौँ। त्यति अपेक्षा चाहिँ हामीले पुरा गर्नुपर्छ। बाउ आमाले छोराछोरीबाट के अपेक्षा गरेका हुन्छ? धेरै कुरा खोज्या त हुँदैन होला, कति खोज्या हुन्छ। जस्तो यसलाई पनि पत्ता लगाउनलाई के भने एउटा सजिलो उपाय छ। मैले छोराछोरीबाट के आशा गर्छु, मैले मेरा छोराछोरीबाट जे आशा गर्छु नि, मेरा बाउआमाले पनि मबाट त्यही नै आशा गरेका छन्।
भएका छैनन्, बिहे भएको छैन भने पनि परिकल्पना त गर्न सकिन्छ।
त्यति बुझे पुग्छ। तुरुन्तै कल्पना गर्न सकिन्छ। हामी चाहन्छौँ नि त, बिहा भएको छैन भने पनि बिहा गर्छु, बिहा गरेपछि मेरा पनि बच्चा हुन्छन्, बच्चा भएपछि मलाई यस्तो होला उस्तो होला आशा त गरेका हुन्छौँ नि। मैले जस्तो आशा गर्छु त्यस्तै आशा मेरा बाबुआमाले पनि मबाट गरेका हुन्छन्। यति मात्रै कुरा बुझ्यो भनेदेखि उनीहरूको अपेक्षा थाहा हुन्छ कि त्यो अनुकूल, उनीहरूको अपेक्षा अनुकूलको कर्म गर्नु नै सुखको सूत्र हो। यहाँ कर्म हामीले गरेनौँ, अपेक्षा विपरीत गऱ्यौँ भने जसलाई हामीले उसको अपेक्षा विपरीत कर्म गऱ्यौँ उसको चित्त दुख्छ। मेरो अपेक्षा अनुकूल तपाईँले गरिदिनु भएन, तपाईँले व्यवहार गर्नु भएन भने मेरो चित्त दुख्छ। र बढी अपेक्षा जोबाट छ उसबाट चाहिँ प्रतिकूल स्थिति उसले बनाइदियो भने बढी हामी बढी चोटिलो हुन्छ कि भित्र बढी दुख्छ। त्यसकारण हेर्नुहोस्, कसले के गर्यो त्यसको आधारमा हामी यो राम्रो या नराम्रो, सुख या दुःख छुट्याउनै सक्दैनौँ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी माया गर्नेहरूबाट पाइने चोट किन र के कारणले त्यसको हामी आफै पनि भागी कति, यसमा संवाद गर्दैछौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा, जसबाट जे अपेक्षा गरिन्छ त्यो प्राप्त नहुँदा पर्ने चोटका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ। जस्तो सामान्यतया हामीले यसलाई चाहिँ पुनरावलोकन अथवा पुनर्व्याख्यान नै गर्नुपर्छ होला हाम्रो बुझाइलाई, कि त्यस्तो अपवाद मान्छे भेट्न सकिँदैन कि सम्पत्ति आर्जन गर्यो भने चाहिँ त्यो बडा आनन्दको, बडा सुखी, बडा समृद्धि, नाम धाम भएको भन्ने ठानिन्छ नि। त्यसको सुखको मापन त्यो होइन भन्ने कुरा हृदयगमन गर्नु पर्यो, मुखले बोलेर भएन नि, हृदयगमन त गर्दैन नि मान्छेले,
गर्छ, नगर्ने कुरै छैन, परेपछि गर्छ होइन, परेपछि गर्छ कि।
एउटा चरणमा आएपछि गर्छ। चरण
यो मान्छेको कस्तो पर्यो भने नि पढेर नचेत्ने मानिस पर्यो कि, मानिसको जातै त्यस्तै, परेपछि चाहिँ चेत्छ, पढेर चेत्दैन, अरूको देखेर चेत्दैन, जब पर्छ नि अनि चेत्छ। जस्तो सम्पत्तिले मात्रै सुख दिँदैन है, प्रेमपूर्ण सम्बन्धमा चाहिँ सुख हुन्छ भन्ने कुरा उसले अहिले बुझ्दैन। जब सम्पत्ति कमाउँछ अहङ्कारले बडो तृप्त हुन्छ, ऊ अहङ्कारले भरिन्छ आफू, र आफ्नो अहङ्कारको कारणले आफन्तलाई दुःख दिन थाल्छ, आफन्तलाई अपहेलित गर्न थाल्छ। त्यसपछि जुन प्रकारको ऊ एक्लिँदै जान्छ नि, एक्लो हुँदै जान्छ, सबैबाट छुट्टिँदै जान्छ, अलग हुँदै जान्छ, अनि त्यसपछिबाट पर्छ नि उसलाई, अनि थाहा पाउँछ, अनि ए बाबा होइन रहेछ है, सम्पत्तिले त सुख दिँदो रहन्छ, सम्बन्धले सुख दिँदो रहेछ थाहा पाउँछ।
सम्पत्तिले सुविधा दिन्छ, त्यति बुझ्नु पर्यो। सम्पत्तिले सुविधा दिन्छ, त्यो चाहिँ हो।
सुविधा दिन्छ, सुख दिन्छ। अब यो कुरा उसले चाहिँ पछि बुझ्छ। त्यही भएर त हेर्नु न, त्यही भएर त रमाइलो छ नि। बाउले छोरालाई उपदेश दिन्छ, छोराले फेरि उसको छोरालाई दिन्छ, उसको छोराले उसको छोरालाई दिन्छ, तर उपदेश दिएको दिएछन्, तर कसैले पालना चाहिँ गर्दैन, भनेको कोही पनि मान्दैन। मैले पनि मेरो बुवाले भने मानिनँ, मैले भने मेरो छोराले नि मान्दैन,
यो प्रयोगशाला हो नि त, यो भट्टी हो नि, सबै गुज्रिनुपर्छ नि त।
सबै त्यहाँबाट हिँडेपछि।
दिव्यता भएर सबै आनन्दले रङ्गमञ्चका के के गर्ने एक्सन सबैलाई थाहा भयो भने त के रमाइलो भयो जिन्दगी।
तर यहाँभित्र पनि केही बुद्धिमान मानिसहरू हुन्छन् जसले दुःखको अनुभवै गर्दैनन्। किन गर्दैनन् भन्नु होला, उनीहरूले यो अरूको देखेर जाने के, उनीहरूले थाहा पाए ए बाबा होइन रहेछ है, सुख चाहिँ प्रेमपूर्ण सम्बन्धमा रहेछ भन्ने बुझे, अरूको अपेक्षा अनुसार आफूले कर्म गरिदिनुमा चाहिँ सुख रहेछ, यो कुरा जसले बुझे उनीहरू दुःखमा जाँदैनन्, अप्ठ्यारो पर्दैन, उनीहरूको कर्मबाट कसैको चित्त दुख्दैन, सबैजना खुसी हुन्छन्। हेर्नुहोस्, कसैको चित्त दुखाएर के गर्नु भन्नुहोस् त, अलिकति आफ्नो अहङ्कारको तृप्तिको लागि मै ठुलो हुँ भनेर देखाउनको लागि अरूको मन दुखाएर के गर्नु? हामीले यति मात्रै याद गरे पुग्छ कि घटीमा पनि मेरा कर्महरू, मेरा वाणी वचनहरू इत्यादिबाट कसैको चित्त नदुखोस्। यसो गरौँ न, तरिका छ, सजिलो छ, सकिन्छ यदि गर्छु भन्ने लाग्यो भने है। अब मलाई चाहिँ भनौँ न, अब कसैको पनि मेरो बोलीले, मेरो व्यवहारले कसैको चित्त नदुखोस् भन्ने मनमा त लाग्यो, तर हुँदैन के, अनायासै चित्त दुखाइन्छ। अब रिस उठ्छ, झन्न हुन्छ भनिन्छ, अथवा त्यस्तै व्यवहार गरिन्छ, अथवा कहिलेकाहीँ लोभबाट निर्देशित भएर काम गरिन्छ, अनि हामी अलिकति असहजतामा जान्छौँ र हामीबाट गलत कामहरू भइ नै हाल्छ। यसबाट मुक्त हुन के गर्ने, कहाँबाट सुरु गर्नुपर्छ भने नि, यो क्षणबाट सुरु गर्ने, यो दिनबाट सुरु गर्ने। आजको दिन म कसैलाई पनि चित्त दुखाउँदिनँ, कसैलाई म अपशब्द बोल्दिनँ, कसैप्रति पनि म गलत हिसाबले अथवा उसलाई मन नपर्ने हिसाबले प्रस्तुत हुँदै हुन्न। आज जसलाई पनि म सम्मान गर्छु, राम्रो गर्छु, जति सकेको भलाइ गर्छु, नसके पनि कसैको कुभलाइ हुने काम चाहिँ म गर्दिनँ। यति मात्रै हामीले व्रत के, यति व्रत लियौँ एक दिनको भनेदेखि अनि त्यसपछि हाम्रो जीवन हेर्नुहोस् कति परिवर्तन हुन्छ। त्यसपछिबाट त्यो दिनभरि गरेको थाहा हुन्छ नि त, मैले कस्तो व्यवहार गरेँ, अरूबाट कस्तो आयो। अब दिनभरि मैले अरूलाई राम्रो गरेपछि त राम्रै आउँछ नि।
जिउ नै हल्का हुने, आनन्द हुने
अनि बेलुका त यस्तो मजा आउँछ, आहा, त्यत्तिकै खुसी के, त्यत्तिकै प्रफुल्ल भएको जस्तो हुन्छ बेलुका। अनि यो स्वाद पाएपछि त भोलि पर्सि उसले यही गरिहाल्छ नि, दोहोऱ्याइहाल्छ नि। मूलत के हो भने सुरुवात चाहिँ गर्नु पर्यो होइन। अब हिँड्नु छ काहीँ भने पाइला त सुरु गर्नै पर्यो, पाइला त चाल्नै पर्यो। पहिलो एक पाइला चाल्न कठिन, एकपटक तपाईँ जस हिँड्न सुरु गर्नुभयो नि दोस्रो पाइला आफै उठ्छ कि, अनि हिँड्न सुरु गरिहालिन्छ नि।
र सही पाइला चाहिँ ठम्म्याउनु पर्यो कि के सही पाइला हो। सही पाइला अब कमाइ धमाइ गर्नु नै हो भनेर जो अहिले चकाचौध छ नि, द्रव्य युग भन्छौँ नि हामी,
द्रव्य पनि चाहिन्छ। मूल कुरा मेरो भनाइ यति हो, पैसा नकमाउनु होइन, खुब खुब सम्पत्ति कमाउनु पर्छ।
पहिलो र अन्तिम अभिष्ट नहोस् भन्ने मात्रै हो।
एउटा मात्रै नहोस् कि मैले मेरो भनाइ एउटै हो, एउटा खुट्टालाई मात्रै बलियो नभनौँ, अर्को खुट्टा चाहिँ बिग्रिसक्यो याद गरेनौँ हामीले कि दुईवटा खुट्टा भएन हिँडिन्छ। एउटा मात्रै खुट्टा जतिसुकै बलियो बनाए पनि अर्को खुट्टा कमजोर छ भने दौडिन सकिन्न के। त्यसकारण दुईटै खुट्टालाई बलियो बनाउन, सम्पत्ति पनि खुब खुब कमाउँ, सम्बन्ध पनि खुब खुब कमाउँ, दुईटै कमाउँ। सम्बन्ध पनि मेरो राम्रो होस्, सम्पत्ति पनि होस् न, दुईटै होस् न, दुईटैलाई साथ साथ उठाउन सकिन्छ नि। कर्म गरौँ न, अलिकति समय परिवारको लागि छुट्याउँ, अलिकति समय कार्यालयको लागि छुट्याउँ। हामीसँग जति समय छ छुट्याउनुपर्छ कि। अब हामी चाहिँ के गर्छौँ भने काम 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 भनेर लागेका छौँ, खालि जतिखेर पनि बिहान बिउजेपछि बेलुका ननिदाएसम्म चाहिँ खालि कामको पछाडि लागेका छौँ, परिवारलाई समय नै छैन, इष्टमित्रलाई समय छैन, साथीभाइलाई समय छैन, एकछिन मनोरञ्जन गरौँ न, सबै परिवार बसेर सँगै बसेर कुरा गरौँ भने समय नै छैन। अनि यसले चाहिँ के हो भने एउटा खुट्टा चाहिँ दह्रो भयो, तपाईँको सम्पत्तिको क्षेत्र त बलियो भयो, सम्बन्धको क्षेत्र कमजोर भयो।
र फेरि उसलाई सोध्यो भने एकछिन ठन्डा दिमागले यत्रो दौडधुप के का लागि भन्दा परिवारकै लागि भन्छ, जबकि त्यसलाई व्यवस्था गरिरहेछ।
परिवार व्यवस्था गर्छ, परिवारको लागि चाहिँ समय नै छैन। होइन, छुट्याउनुपर्छ। यसलाई टाइम म्यानेज भनिन्छ नि त, टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्छ, आफ्नो समयको व्यवस्थापन गर्न जान्नुपर्छ। यति समय मेरो परिवारको लागि भनेपछि परिवारको लागि अरू काम गर्दिनँ, छोडिदिउँ, सारा दुनियाँ जेसुकै होस्। यति परिवारसँग बस्ने, यति चाहिँ म मेरा साथीभाइ इष्टमित्रसँग बस्ने, यो यो समय यो यो दिन होला नि त, समय मिलाउन सकिन्छ। र यति चाहिँ मेरो कर्मक्षेत्रको लागि हामीले समयको व्यवस्थापन गर्नुपर्छ। किनभने नि हामीसँग के छ र, समय नै त छ, अरू कुरा केही पनि छैन। आफू हामीले जति समय पाएका छौँ नि, यो समयको व्यवस्थापन जसले गर्न जान्यो त्यो सुखी भयो, जसले समयको व्यवस्थापन गर्न जानेन दुखी भयो। मूलत यही समयको व्यवस्थापन न हो।
यही कुरालाई 3000 वर्ष अगाडि चिनिया दार्शनिक कन्फ्युसियसले भनेका थिए, तिमीसँग 2 पैसा छ भने एक पैसाले रोटी किन, अर्को पैसाले फुल। रोटीले तिमीलाई बचाउँछ पनि, फुलले तिमीलाई बाँच्न सिकाउँछ।
बाँच्न सिकाउँछ। यस, हजुर, यही नै हो। दुईटै कुरा हामीलाई चाहिन्छ। दुईटा खुट्टा टेकेर जीवन हिँड्न सक्छ। दुईटा खुट्टा भनेको एउटा परिवार, इष्टमित्र अथवा जो छन् अगाडि सम्बन्ध छ, एउटा चाहिँ हामीसँग सम्पत्ति छ। किनभने सम्बन्धलाई दरिलो बनाउनको लागि फेरि सम्पत्ति पनि चाहिन्छ।
चाहियो।
दुईटै साथ साथमा हिँड्नुपर्छ। र यसरी चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा हाम्रा सबैले के गरेका हुन्छन् भने नि सम्पत्ति मात्रै खोज्या हुँदैनन् कि अलिकति सम्पत्तिको आशा हुन्छ, मलाई अलिकति खर्च वर्च पनि दियोस्, पैसा पनि आओस् भन्ने त हुन्छ। साथ साथमा के भने म प्रति उसको सद्भाव रहोस्, मलाई उसले महत्त्व दियोस्, मेरो पनि केही कुराहरू सुनोस् भन्ने परिवारले अपेक्षा गरेको हुन्छ कि। अनि परिवारका सदस्यहरूको बेलुका तपाईँ घर जानुभयो, कुरा सुन्नुभयो, तपाईँको स्थिति के छ, कस्तो छ, के इच्छा के छ, विभिन्न प्रकारका हुन्छन् नि। परिवारका जे पनि छन्, गुनासाहरू हुन सक्छन्, कुनै राम्रो कुरा हुन सक्छ, जेसुकै होस् सुनिदिनु भयो। सुनिदियो भने मात्रै पनि उनीहरूले सम्मान दिएको ठान्छन्, त्यहाँ चाहिँ उनीहरूको आदर गरेको ठहरिन्छ। त्यसैले कुरा सुन्ने, एकाअर्काको कुरा सुन्ने, भन्ने, आफ्ना कुराहरू राख्ने, उनीहरूको लागि समय दिने, उनीहरूले यही आश गरेका हुन्छन् कि यही अपेक्षा गरेका हुन्छन्। त्यो अपेक्षा अनुसारको हामीले कर्म गर्दैौँ, सबैजना खुसी हुन्छन्। अपेक्षा विपरीत कर्म गऱ्यौँ भने सबै दुखी हुन्छन्। जसरी म हुन्छु, म पनि त त्यस्तै छु नि। मैले पनि प्रत्येक व्यक्तिलाई हेरौँ सबैबाट आशा गरेको हुन्छु कि केही न केही आशा गरेको हुन्छु। यहाँ आशा नगर्ने मानिस छँदै छैन। कार्यालयको साथीहरूबाट, आफ्ना कारिन्दाहरूबाट, आफ्ना हाकिमहरूबाट पनि यस्तो व्यवहार म प्रति भइदिए हुन्थ्यो भन्ने आश हुन्छ नि। त्यसै गरी आफ्नो परिवारले पनि यस्तो व्यवहार गरिदियोस् भन्ने आश हुन्छ। म पनि आशै आशमा बाँचेको छु कि हामी सबै एकाअर्काको भरमा छौँ, हामी एकाअर्काको भरमा बाँचेका छौँ।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो।
यसरी माटो यसरी भरमा बाँचेका छौँ भने अरूको भर मलाई छ भनेदेखि मेरो भरमा पनि त अरू छन् नि, होइन? अरूको म आड लिइराखेको छु भने मैले पनि त कसैलाई आड दिनुपर्छ नि। यति मात्रै हामीले कुरा बुझ्यौँ भने जीवन राम्रो हुन्छ। यो चाहिँ बाहिरबाट व्यवस्थापन गर्ने कला। अब योभन्दा भित्र हेर्नुहोस्, यहाँ चित्त दुख्छ नि त, तपाईँले भनेर मात्रै हुँदैन, मैले भनेर मात्रै हुँदैन, भनेर मात्रै के गर्नुहुन्छ? मैले चाहिँ राम्रो गरौँ, सबैलाई चित्त नदुखाउँ, अरूको अपेक्षा अनुसार गरौँ भनौँ। कुनै कुनै मानिस यस्ता भइदिन्छन् कि मेरो चाहिँ अपेक्षा विपरीतको काम गर्छन्। अब जतिसुकै चित्त नदुखाउँ भने दुखिहाल्छ, मन दुखिहाल्छ, के गर्नु, नाइ भइहाल्यो, ए गर्नेले गर्यो, जेसुकै होस् मतलब गर्दिनँ भन्यो। तर जब घोच्छ नि भित्र, स्वास कसैले बोलेपछि त्यो वचन तीर भन्छ नि, वचनको बाण, त्यसले आफ्नो मुटु घोच्छ भित्र। त्यहाँ घोचेपछि हेर्नुहोस् चित्त दुख्छ, आँसु आउँछ, रुन मन लाग्छ, हो नि, यस्तो हुन्छ र हामी रोक्न सक्दैनौँ। यसलाई चाहिँ के गर्ने त? अर्कोलाई त नभन भनेर हुँदैन, त्यसको बानी नै प्याच प्याच भन्ने छ। अब उसले मलाई दुखाउनकै लागि, मलाई दुखी बनाउनकै लागि उसले त्यस्तो काम गरिराखेको छ, अब त्यसलाई त म रोक्न सक्दिनँ। के गर्ने यस्तो अवस्थामा? यस्तो अवस्थामा आफ्नो लागि सुरक्षा कवच बनाउनुपर्छ। जसरी अरूका वचन बाणहरूले मलाई नघोचोस्, मेरो चित्त नदुखोस्, त्यसको लागि एउटा आफूले सुरक्षाको घेरा बनाउनुपर्छ। यही सुरक्षाको घेरा बनाउने विधिलाई ध्यान भनिन्छ। जुन व्यक्तिले ध्यान गर्न थाल्यो, आफ्ना मन विचारहरूलाई हेर्न थाल्यो, उसले रक्षा कवच बनाउँछ। अब पहिला हेर्नुहोस्, ध्यान गर्ने र नगर्ने मानिसमा आकाश जमिन फरक हुन्छ। ध्यान नगर्ने मानिस सानो कुरा पनि अरूले भन्यो, आफ्नो अपेक्षाको विपरीत कुरा गर्यो, काम गर्यो भने उसको चित्त दुख्छ, ऊ रुन थाल्छ, अतालिन्छ, लौ न बाबा के गर्ने होला, मेरो त अब सबै सिद्धियो कि क्या हो भने जस्तो, त्यस्तो अत्यन्तै निराश हुन्छ व्यक्ति। तर जुन व्यक्ति ध्यान गर्छ उसलाई जसले जे भने पनि निराश हुँदैन, ऊ आफ्नो मस्तीमा रहन्छ। यसको लागि ध्यान नै हाम्रो रक्षा कवच हो, जो बाहिरबाट आउने सबै प्रकारका प्रभावहरूबाट हाम्रो मनलाई सुरक्षित राख्छ।
समस्या अनेक समाधान एक भन्ने जस्तो यसको पनि समाधान त्यही नै। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले विशेष गरी स्वजनबाट आफूले अपेक्षा गरेकाबाट चित्त दुख्यो भने के गर्ने, किन चित्त दुख्छ र त्यसको निदान के। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।